नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई एलिभेसन स्कलर्स युट्युब च्यानलमा। आज हामी ग्रेड 12 म्याथको पर्मुटेसन एन्ड कम्बिनेसन च्याप्टरबाट पढ्न गइरहेका छौँ र आजको हाम्रो लेक्चरमा मोस्ट इम्पोर्टेन्ट क्वेसन्स जुन चाहिँ एनईबी बोर्डमा सोधिएका छन् र ओल्ड is गोल्डमा सबैभन्दा मोस्ट रिपिटेड क्वेसन्स र एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू आज हामीले गर्नेछौँ। र धेरैजना स्टुडेन्टहरूलाई पर्मुटेसन एन्ड कम्बिनेसन च्याप्टर्स एकदमै गाह्रो लाग्ने गर्छ र तपाईहरु आजको यस भिडियोलाई तपाईहरुले अन्तसम्म हेर्नुभयो भने तपाईहरुलाई पर्मुटेसन चाहिँ एकदमै सजिलो लाग्नेछ भन्न सक्दछु। र हामी सुरु गरौँ। पर्मुटेसन्स एन्ड कम्बिनेसन भनेको के हो, यसको बेसिक इन्ट्रोडक्सन हामीले सुरुमा केही जेनरल थ्योरीहरू हामी पढ्नेछौँ, यसको फर्मुलाहरू केही हेर्नेछौँ र हामी ओल्ड is गोल्डका एकदमै महत्त्वपूर्ण क्वेसन्सहरू आज हामीले गर्नेछौँ। र फर्स्टमा पर्मुटेसन्स भनेको के हो हामीले अलिकति जान्नुभन्दा पहिले बेसिक प्रिन्सिपल अफ काउन्टिङ भनेको के हो हामीले जान्नु एकदमै जरुरी छ। र बेसिक प्रिन्सिपल अफ काउन्टिङले के भन्छ भन्दाखेरि जस्तै एउटा इक्जाम्पल लिएर तपाईहरुले बुझ्न सक्नुहुनेछ। मैले एउटा consider 3 letters A B C भन्ने तिनवटा लेटर मैले कन्सिडर गरेँ। अब यो तिनवटा लेटरलाई कति वेजमा हामीले एरेन्जमेन्ट गर्न सक्छौँ त? र यो एरेन्जमेन्ट गर्दै गर्दाखेरि त्यो एरेन्जमेन्टको अर्डर यदि हुन्छ भने, यदि कुनै अर्डरमा हामीले एरेन्जमेन्ट गर्छौँ भने त्यसलाई नै हामीले के भन्छौँ, पर्मुटेसन भन्छौँ। गर्दाखेरि जस्तै हामीसित तिनवटा लेटर आयो, अब यो तिनवटा लेटरबाट एउटा एबिसी भन्ने बनाउन सक्यो, अर्को एसिबी भन्ने हामीले बनाउन सक्यौँ हैन। तिनवटा लेटर कम्बाइन गर्न सक्यौँ, कम्बिनेसन चाहिँ एसिबी हेर्न सक्यौँ। र सिमिलरली बिएसी पनि हुने भयो, बिसिए हुने भयो, फेरि सीसँग गऱ्यो भने सिएबी र सिबिए। हेर्नुहोस् त, र तिनवटा लेटरको कम्बिनेसन हेर्दाखेरि चाहिँ यसलाई एरेन्जमेन्ट हामीले कति वेजमा गर्न सक्यौँ, 1 ways, 2 ways, 3 ways, 4 ways, 4 5 ways, 6 ways हैन। यसलाई चाहिँ हामीले 6 वेजमा एरेन्जमेन्ट गर्न सक्यौँ है। भनेको मिनिङ तिनवटा लेटरलाई हामीले 6 वेजमा एरेन्जमेन्ट गर्न सक्दा रहेछौँ। र अब यो सिम्पल तरिकाले हामीले यसरी काउन्टिङ गरेर पनि एरेन्जमेन्ट गर्न सक्छौँ। जस्तै दुईटा मात्र लेटर भयो भने, जस्तै ए र बी दुईटा लेटर छ भने एउटा एबी बनाउन सक्यौँ, अर्को बिए बनाउन सक्यौँ, भनेपछि 2 वेजमा यसलाई एरेन्जमेन्ट गर्न सक्यौँ हैन। तर हामीसित एकदमै लार्ज नम्बर्सहरू छ भने, जस्तै लार्ज एमाउन्ट अफ लेटर्सहरू छ भने त्यसलाई चाहिँ कसरी एरेन्जमेन्ट गर्न सक्ने, त्यो चाहिँ एकदम डिफिकल्ट हुन्छ कि हामीले काउन्ट गर्दै त्यसलाई एरेन्जमेन्ट वेजहरू कति वेजमा गर्न सकिन्छ भन्ने कुरा निकाल्न एकदमै के हुन्छ, हामीलाई टाइम कन्ज्युमिङ पनि हुन्छ र डिफिकल्ट पनि हुन्छ। र यो केसमा चाहिँ पर्मुटेसन्स भन्ने इन्ट्रोड्युस भएको हो। र जस्तै अब पर्मुटेसनले चाहिँ कसरी गर्न सकिन्छ, जस्तै अब यसलाई पर्मुटेसनको हिसाबमा गर्ने हो भने एबिसी छ भने जस्तै यसको पोजिसन तिनवटा लेटरलाई हामीले एरेन्जमेन्ट गर्दैछौँ हो। अब यो तिनवटा लेटरमा यो फर्स्ट पोजिसनमा, यो प्लेसमा चाहिँ first place, second place, third place छ। फर्स्ट प्लेसमा एबिसी जुन राखे पनि भयो, ए पनि बस्न पायो, बी पनि हुन पायो, सी पनि हुन पायो यो प्लेसेसमा चाहिँ है। भनेको थ्री लेटर्स चाहिँ यहाँ पोसिबल भयो। अब थ्री लेटर्समा एउटा लेटर त यहाँ यो प्लेसमा गइसक्यो भनेपछि जस्तै मानौ ए भन्ने लेटर चाहिँ यो प्लेसेसमा गइसक्यो भनेपछि रिमेनिङ दुईटा त यो प्लेसेसमा बस्न पायो, भनेपछि 3 × 2 मल्टिप्लाई। अब यहाँ अर्को बी र सीमा एउटा लेटर यहाँ आयो फेरि, भनेपछि अब बाँकी रह्यो जम्मा एउटा लेटर। जस्तै मानौ ए लेटर यहाँ बस्यो, बी लेटर यहाँ बस्यो, सी लेटर अब एउटा मात्र बाँकी रहेको यहाँ बस्ने भयो होइन। भनेपछि 3 × 2 × 1 भनेको कति हुन्छ, 6 वेजमा चाहिँ हामीले यसलाई एरेन्जमेन्ट गर्न सक्छौँ है। जस्तै म तपाईँहरूलाई एउटा सिम्पल जस्तै एउटा नाम दिएँ मैले, एउटा नाम, यो लेटरको नाम चाहिँ DIBS लेटरबाट एउटा नेम बनेको छ दिवस भन्ने हो। अब यसलाई हामीले यो लेटरबाट कतिवटा नेमहरू अथवा कतिवटा वर्ड्सहरू बनाउन सक्छौँ त भनेर यदि क्वेसन सोध्यो भने एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा पोजिसन छ हैन, पाँचवटा लेटर छ अहिले हामीसित। DIBAS भन्ने पाँचवटा लेटर छ। पाँचवटा लेटरमा चाहिँ अब यो पोजिसनमा चाहिँ पाँचवटामा जुन लेटर पनि राख्न पायो पाँचवटामा हैन। अब पाँचवटा लेटर छ हामीसित, एउटा लेटर त यो पोजिसनमा गइसक्यो भनेपछि यो पोजिसनमा बाँकी रह्यो चारवटा लेटर, चारवटा लेटर बाँकी थियो। अब फेरि यो पोजिसनमा तिनवटा लेटर मात्र बाँकी भयो, यसमा दुईटा बाँकी भयो, यसमा एउटा बाँकी भयो के हो। अब यो चाहिँ नम्बर वेज चाहिँ यसरी निकाल्न 5 into 4 into 3 into 2 गऱ्यो भने यसलाई चाहिँ 20 into 3 भनेपछि 60 into 2 120 wage भयो हो। यो 120 वेजमा हामीले यसलाई डिफ्रेन्ट डिफ्रेन्ट वर्ड्सहरू बनाउन सकिँदैछौँ। कुन कुन लेटरबाट? यदि पाँचवटा लेटरबाट। तपाईँहरूले बुझ्नुभयो होला। फेरि म एकचोटि भन्दैछु, DIBAS छ। अब एउटा लेटर, यो पाँचवटै लेटर यहाँ बस्न पायो नि त होइन, पाँचवटै लेटर पोसिबल छ। पाँचवटा लेटरमा एउटा त यहाँ गइसक्छ भनेपछि बाँकी रह्यो चारवटा, त्यसपछि तिनवटा, त्यसपछि दुईवटा, त्यसपछि एउटा, यसरी चाहिँ एरेन्जमेन्ट गर्न सकिन्छ है। जस्तै अब मानौ अझै तपाईँहरूलाई सजिलो बनाउनको लागि मिस्टर ए भन्ने मान्छे रहेछ, अर्को चाहिँ मिस्टर बी भन्ने, मिस्टर सी, तिनजना मानिसहरू रहेछन् है। अब तिनीहरू तिनजनालाई चाहिँ मसित जम्मा तिनवटा सिट छ अरे, मैले तिनवटा सिट्स एउटा भ्याकेन्सी खोलाएँ, त्यो तिनवटा भ्याकेन्सीमा यो तिनजना मान्छेलाई राख्नु पर्यो भने नि कति यो प्लेसेसहरूमा कति कति प्लेसेसमा जुन प्लेसेसहरू दिएको छ कति वेजमा हामीले यिनीहरूलाई राख्न सक्छौँ। मानौ यो मिस्टर ए भन्नेलाई यो पोजिसनमा राख्नु पर्यो अरे क्या, भनेको मिनिङ जस्तै mister A, mister B, mister C यो पोजिसनमा यो तिनजना जुनसुकै हुन पाए नि त, जस्तै योमा तिनजनै हुन पाए यो फर्स्ट प्लेसेसमा हो। अब त्यस पछाडि यो प्लेसेसमा चाहिँ जस्तै मिस्टर ए भन्ने कुरा, मिस्टर ए चाहिँ यहाँ आइसक्यो होइन मानौ, भनेपछि बाँकी रह्यो यो दुईवटा, बाँकी रहेको दुईवटा यहाँ जाने भयो। अनि अब अर्को पनि यहाँ मिस्टर बी र मिस्टर सीमा यहाँ एकजना आउँछ भनेपछि बाँकी रहेको लास्टमा बस्ने भयो, त्यो प्लेसमा बस्ने भयो। भनेपछि यसको वेज कति भयो त? 3 into 2 into 1 भनेको 6 वेज भयो है। यो चाहिँ बेसिक नम्बर अर्थात् यो बेसिक प्रिन्सिपल अफ काउन्टिङ हो। यसरी हामीले काउन्टिङ गरेर एरेन्जमेन्टको कति वेजमा हामीले एरेन्जमेन्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसरी हामीले गर्न सक्छौँ। र सँगसँगै अब पर्मुटेसन भनेको के हो त अलिकति बुझौँ है। पर्मुटेसन भनेको अघि पनि मैले भनिसकेँ एरेन्जमेन्ट हो। भनेको पर्मुटेसन भनेको चाहिँ एरेन्जमेन्ट अफ अब्जेक्ट्स हो क्या, एरेन्जमेन्ट अफ अब्जेक्ट्स हो। अब्जेक्ट्समा अब कुनै पनि अर्डर हुनसक्छ है, यसमा चाहिँ अर्डर म्याटर गर्छ है। अब यो सम अर्डर हुनसक्छ, यसमा चाहिँ के अर्डर म्याटर गर्छ। र कम्बिनेसन भनेको चाहिँ यो एरेन्जमेन्टबाट सम एरेन्जमेन्ट चाहिँ हामीले सिलेक्ट गर्छौँ, त्यसमा चाहिँ अर्डर म्याटर गर्दैन, त्यो सिलेक्सन गर्ने हो। अब एरेन्जमेन्ट हामीले गरिसक्यौँ, त्यो एरेन्जमेन्टबाट सर्टेन एरेन्जमेन्टलाई हामीले सिलेक्ट गर्छौँ भने त्यो चाहिँ कम्बिनेसन हो। र त्यस कारण चाहिँ अब मैले चाहिँ यहाँ दुई तिनवटा फर्मुलाहरू लेख्छु। अब हामीले त्यस पछाडि हामी ओल्ड एज रुलको क्वेसनहरू गर्नेछौँ। र फर्स्ट फर्मुला एकदमै इम्पोर्टेन्ट फर्मुला रहेको छ, permutation of n objects taken r at a time है। Permutation of n objects taken r at a time यदि हो भने यसलाई हामीले के लेखिन्छ भन्दाखेरि p n comma r लेख्न सकिन्छ और एनपिआर यसरी पनि लेखिन्छ है। अब यो एन भनेको चाहिँ टोटल नम्बर अफ अब्जेक्ट्स हो, यो आर भनेको टेकन अब्जेक्ट्स हो। अब एनपिआरलाई यदि फर्मुला के हुन्छ भन्दाखेरि यसलाई हामीले n factorial divided by n minus r को फ्याक्टोरियल हुन्छ। अब यो एन फ्याक्टोरियल भनेको के हो अलिकति तपाईँहरूलाई म यो कुरा बताउनेछु है। अब एन फ्याक्टोरियलको कुरा आयो, यो एन फ्याक्टोरियल भनेको के हुन्छ भन्दाखेरि n into n minus 1 into n minus 2 यसरी नै हुँदै जान्छ है। अब जस्तै 5 फ्याक्टोरियल आयो, 5 फ्याक्टोरियल भनेको 5 इन्टु 5 माइनस 1 भनेको 4, अनि 4 माइनस 1 भनेको फेरि 3, अनि 2 इन्टु 1 हुँदै जान्छ। यो भनेको 120 आयो हो। अब सिमिलरली अब यान फ्याक्टोरियल, अब जस्तै मानौ 0 फ्याक्टोरियल पनि हामीले जान्नुपर्छ। 0 फ्याक्टोरियलको भ्यालु हुन्छ 1, 1 फ्याक्टोरियल भनेको चाहिँ 1 नै हुन्छ है। ल, अब यो फ्याक्टोरियलको कुराहरू पनि जान्नुपर्छ। यो चाहिँ सिधै क्यालकुलेटरमा पनि हान्नु मिल्छ। र अर्को कुरा चाहिँ अब यो 5 फ्याक्टोरियल अझै हामीले यसलाई यसरी पनि लेख्नु मिल्छ, 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हो नि होइन। अब यो 4 इन्टु 3 इन्टु 2 इन्टु 1 भनेको चाहिँ यसलाई 4 फ्याक्टोरियल पनि त लेख्न मिल्यो होइन। त्यसरी यसरी फ्याक्टोरियलको इन टर्म्स अफ फ्याक्टोरियलमा रिलेसनहरूमा पनि यसरी लेख्न सकिन्छ। र अर्को फर्मुला के छ भन्दाखेरि नम्बर, अब हामीले फर्स्ट फर्मुला हामीले गरिसक्यौँ। अब अर्को एकदमै इम्पोर्टेन्ट फर्मुला छ, यो चाहिँ the number of permutation of n objects taken PQR at a time. अब यहाँ चाहिँ यो PQR भनेको चाहिँ रिपिटेड हो, are repeated. ल हेर्नुहोस् है, अब यसले भन्न खोजेको चाहिँ अब यान अब्जेक्ट्समा चाहिँ हामीले त्यो अब्जेक्टमा हामीले PQR भन्ने अब्जेक्ट्स निकाल्न खोजिरहेको छौँ। त्यो चाहिँ PQR अब्जेक्ट्सहरू चाहिँ के छ अरे, रिपिटेड छ। रिपिटेड छ भनेपछि n factorial divided by p factorial q factorial अनि are factorial हुन्छ है। अब यहाँबाट के बुझ्नु पर्यो भने यो चाहिँ टोटल हो, टोटल नम्बर अफ अब्जेक्ट्स हो। यो चाहिँ रिपिटेड अब्जेक्ट हो क्या, यो चाहिँ के हो, रिपिटेड अब्जेक्ट्सहरू हो। यसको फ्याक्टोरियल चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसको फ्याक्टोरियलले चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ है। हुन्छ, अब हामीले यति जानिसकेपछि यो चाहिँ बेसिक प्रिन्सिपल्सहरू हुन् र बेसिक प्रिन्सिपलसँगै यसको इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ यो नै छ। अब यो जानिसकेपछि हामी अब ओल्ड is गोल्डको क्वेसन्समा जानेछौँ। ओल्ड is गोल्डको क्वेसन्सहरू हामीले सल्भ गर्नेछौँ र फर्स्ट क्वेसन्स रहेको छ। फर्स्ट क्वेसन्समा चाहिँ के भनेको छ भन्दाखेरि write a total number of permutation of set of n objects arrange in a circle भनेको क्वेसन छ है। अब यो क्वेसन गर्दाखेरि चाहिँ अब यसले के भनेको छ भन्दाखेरि यान अब्जेक्ट छ हामीसित, त्यसलाई चाहिँ केमा एरेन्ज गर्नु परेको छ, सर्कलमा एरेन्ज गर्नु परेको छ भनेको छ क्या। जस्तै मानौ यो एउटा सर्कल मैले बनाएँ, अब यहाँ यान नम्बर अब्जेक्ट छ हो, यो सर्कलमा चाहिँ यान नम्बर अब्जेक्ट छ। जस्तै सपोज मैले अहिले तिनवटा अब्जेक्ट माने, एउटा अब्जेक्ट यहाँ छ, एउटा अब्जेक्ट यहाँ छ, एउटा अब्जेक्ट यहाँ छ हो। जस्तै यो अब्जेक्ट यो अहिले ए माने, यसलाई बी माने, यो सी छ। र योलाई कसरी एरेन्जमेन्ट गर्न सकिन्छ त सर्कलमा हेरौँ है। अब यो एबिसी थियो, अब यसलाई पुस गरेर यो ए को पोजिसन यहाँ बनाइदिउँ, सी यहाँ पुग्यो, यो ए यहाँ पुग्यो, के अरे सीको ठाउँमा ए आयो, बी सीको, अनि यो सी पछि यहाँ के हुने भयो, बी हुने भयो। पुस गरेर एक एक पोजिसन के गरिरहेको छ, पुस गरिरहेको छ। सिमिलरली अब यहाँ पनि फेरि यसरी नै गरौँ। अब यो सी यहाँ छ भनेपछि अब यसलाई सीलाई यहाँ पुऱ्याउँ, यसलाई बी यहाँ आयो, यो ए आयो, फेरि एक स्टेप त्यो पोजिसन के गरिरहेछ, रोटेट गरिरहेको छ है। अब यो रोटेट गर्दै गर्दाखेरि अब यो पनि अझै गर्दै जाउँ। अब सीको ठाउँमा अब यो फेरि अब के हुने भयो त भन्दाखेरि यो ए यहाँ जाने भयो, सी यहाँ आउने भयो, यो बी यहाँ जाने भयो। भनेपछि अब हेर्नुहोस् है यहाँ एसिबी, अब यो पोजिसनमा एसिबी भनेपछि यो दुईटा के हुन्छ पछि आएर रिपिट हुँदो रहेछ के। अब एरेन्जमेन्ट गर्दाखेरि सर्कलमा एरेन्जमेन्ट गर्दाखेरि त्यो एउटा चाहिँ के हुँदो रहेछ, रिपिट हुँदो रहेछ। त्यो रिपिट भएको कारणले गर्दाखेरि चाहिँ त्यो वानलाई हामीले घटाउँछौँ। यदि एन नम्बर अफ छ भने अब यो टोटल नम्बर अफ पर्मुटेसन चाहिँ कति हुन्छ यदि सर्कलमा भन्यो भने त्यो रिपिटेसनको कारणले गर्दा नम्बर अफ पर्मुटेसन चाहिँ एन माइनस वानको फ्याक्टोरियल हुन्छ है। अब कुनै पनि अब्जेक्ट्सलाई चाहिँ यदि सर्कलमा एरेन्जमेन्ट गर्छौँ भने त्यसको पर्मुटेसन चाहिँ n minus 1 factorial हुन्छ। अब सेकेन्ड नम्बर क्वेसन छ, write the formula for finding permutation of n different objects taken r at a time भनेको छ हो। यो हामीले निकालिसक्यौँ, अघि गरिसक्यौँ। यसले यहाँ भनेको के छ भन्दाखेरि permutation of n different objects, हामीसित टोटल नम्बर अफ अब्जेक्ट्स चाहिँ कति छ, टोटल नम्बर अफ अब्जेक्ट्स चाहिँ एनवटा छ र टेकन अब्जेक्ट्स are times छ हो। भनेपछि अब हामीले यसको पर्मुटेसनको फर्मुला के थियो, पिएन कमा आरै हो। भनेपछि यो भनेको n factorial divided by n minus आरको factorial हुन्छ हो। यदि यसले यहाँ एउटा कन्डिसन पनि दिएको छ, r is less than or equal to n भनेको छ। यदि आर चाहिँ एन भन्दा ठुलो भयो भने हेर्नु त यहाँ नेगेटिभ आउँछ हो। यदि एन भन्दा आर ठुलो भइदियो भने यहाँ नेगेटिभ आउँछ। नेगेटिभ फ्याक्टोरियल जस्तै -1 को फ्याक्टोरियल भनेको चाहिँ अनडिफाइन्ड हुन्छ क्या है, नेगेटिभ फ्याक्टोरियल चाहिँ अनडिफाइन्ड हुन्छ। त्यस कारण चाहिँ यो कन्डिसन सेटिस्फाई गर्दैन। जहिले पनि यो कन्डिसन सेटिस्फाई गर्नलाई n is greater than or equal to r चाहिँ हुनपर्ने भयो। यो कन्डिसन चाहिँ सेटिस्फाई गर्नुपर्ने हुन्छ। एन चाहिँ ठुलो हुनुपर्ने छ अथवा बराबर पनि हुन पायो। यदि बराबर भइदियो भने n is equal to r भयो भने के भयो, n minus r is equal to 0 हुन्छ। जस्तै n minus are भनेको यसको फ्याक्टोरियल जस्तै n is equal to बराबर भयो भने यो भनेको 0 फ्याक्टोरियल, 0 फ्याक्टोरियल भनेको त 1 हुन्छ नि त हैन। यो त सेटिस्फाई गर्ने भयो। त्यस कारण चाहिँ कन्डिसन पनि एप्लाई यहाँ लाग्ने भयो है। यो कन्डिसन चाहिँ हामीले कहिलेकाहीँ 1 मार्क्समा तपाईँहरूलाई सोध्न सक्छ। ल अब थर्ड क्वेसन छ, 2080 मा सोधेको question, how many 3 digits numbers can be formed from the digits 2 3 4 5 6 7 भनेर यहाँ दिएको छ। अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि हामीलाई डिजिट्सहरू दिएको छ हो। यहाँ नम्बर अफ डिजिट्सहरू चाहिँ 2 दिएको छ, 3 4 5 6 7 यति नम्बर अफ डिजिट्स दिएको छ। अब यो नम्बर अफ डिजिट्सबाट चाहिँ हामीले 3 डिजिट नम्बर बनाउनु पर्ने छ है। अब यो 3 डिजिट नम्बर भनेको तपाईँहरूले जस्तै 123, यो चाहिँ 3 डिजिट नम्बर, 324 यो 3 डिजिट नम्बर भयो होइन। हामीलाई 3 डिजिटको एउटा नम्बर बनाउनु परेको छ कि यति नम्बरहरूबाट है, यो डिजिट्सहरूबाट भनेको मिनिङ हामीसित तिनवटा पोजिसन छ हो, तिनवटा पोजिसन छ है। तिनवटा पोजिसन छ भनेपछि अब तपाईँहरूले के बुझ्नु पर्यो, यहाँ गिभन डिजिट्स चाहिँ कति छ त, गिभन नम्बर अफ डिजिट्स चाहिँ 6वटा दिएको छैन, 1 2 3 4 5 6वटा डिजिट छ। 6वटा डिजिटमा अब यो पोजिसनमा जुनसुकै डिजिट पनि राख्न पाइयो, यो प्लेसमा के गर्नु पाइयो, जुनसुकै डिजिट पनि राख्न पाइयो हो। भनेको यो 6वटामा 2 पनि हुन पायो, 3 पनि हुन पायो, 4 पनि हुन पायो, 5 पनि हुन पायो, 6 पनि हुन पायो, 7 पनि हुन पायो। भनेपछि 6वटा डिजिटमा 6वटा यो पोजिसनमा बस्न पायो। अब 6वटा डिजिट त थियो, तर एउटा डिजिट त यो पोजिसनमा आइसक्यो भनेपछि बाँकी रह्यो कति, 5वटा डिजिट चाहिँ यहाँ जान पायो। अब 5वटामा पनि फेरि एउटा यहाँ आइसक्यो भनेपछि बाँकी रह्यो यहाँ चाहिँ 4वटा डिजिट भयो। भनेपछि 6 into 5 into 4 वेजमा चाहिँ हामीले एरेन्जमेन्ट गर्न सक्छौँ। यो डिजिट्सहरूबाट यति वेजमा 3 डिजिट्स नम्बर बनाउन सक्ने रहेछौँ होइन। जस्तै यसको कति हुन्छ, 120 वेज हुन्छ। अब भन्न खोजेको चाहिँ जस्तै यो डिजिट्सहरूबाट के के बनाउन सक्छ 3 डिजिटको, जस्तै मैले इक्जाम्पल दिएँ 234 बनाउन सक्ला होइन, 345 बनाउन सक्ला, 567। अब यस्तो त कति टाइम्स बनाउन सक्ने रहेछ हामीले 180 वेज यसरी त है, 180 वेज के अरे 120 वेजसम्म बनाउन सक्ने रहेछ। त्यति धेरै 120वटा डिजिट्स 3 डिजिट नम्बर बन्दो रहेछ क्या, तपाईँहरूले बुझ्नुभयो है। ल हामी क्वेसन नम्बर 3 हामी सक्यौँ। अब क्वेसन नम्बर 4 हामी गर्नेछौँ है त। क्वेसन नम्बर 4 मा चाहिँ भनेको छ find the number of ways of arranging the letters in the word objective भनेको छ। अब यो अब्जेक्टिभ भन्ने एउटा वर्ड दिएको छ। यो अब्जेक्टिभ भन्ने वर्डमा दिएका लेटर्सहरू ओ छ, B J E C T I V, यो चाहिँ लेटरहरू हो।
अब यो लेटरहरूबाट कति वर्डहरू बनाउन सकिन्छ त, त्यो नम्बरहरूलाई कसरी एरेन्ज, त्यो नम्बर कति नम्बर वेजमा हामीले यो लेटर्सहरूलाई एरेन्ज गर्न सकिन्छ भन्ने क्वेसन गरेको छ। अब यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि गिभन लेटरहरू के के छ त, गिभन लेटर चाहिँ ओ छ, बी, मैले यसलाई क्यापिटल पनि लेखिदिएँ, OBJECTIVE होइन। यति चाहिँ हामीसित के गिभन लेटर छ भनेको मिनिङ यो 9 वटा लेटर छ हो। 1 2 3 4 5 6 7 8 9, 9वटा लेटर दिएको छ। अब हामीले यहाँ अल्सो we have, हेर्नुहोस् है यहाँ रिपिटेड लेटर चाहिँ कुन कुन छ, यो ई र ई एउटा के छ रिपिटेड छ भनेपछि 2 दुईटा ई छ एन्ड the सबै अरू चाहिँ के छ सिङ्गल छन्, रेस्ट are single. बुझिराख्नु भएको छ। ल हामीसित दिएको कुन कुन भयो अरे O B J C T I V, अनि यो दुईटा चाहिँ के छ, यो चाहिँ रिपिटेड छ होइन। अब भनेपछि हामीले रिपिटेड लेटर्स दिएको खण्डमा चाहिँ जस्तै अब्जेक्ट्सहरू रिपिटेड हुन्छ भने हाम्रो फर्मुला के थियो, टोटल नम्बर अफ एरेन्जमेन्टको फर्मुला हामीलाई थाहा छ। यदि रिपिटेड अब्जेक्ट्सहरू रिपिटेड भयो भने n factorial divide by p factorial q factorial यस्तो हुन्थ्यो होइन, are factorial. अब यो केसमा चाहिँ के भयो, एन फ्याक्टोरियल भनेको टोटल लेटर्स कति छ 9 फ्याक्टोरियल डिभाइडेड बाई, अब ई मात्र रिपिटेड भयो नि त भनेपछि 2 फ्याक्टोरियल भयो। यो कतिवटा छ, दुईटा छ होइन, दुईटा छ, त्यही भएर यो 2 फ्याक्टोरियल भयो। अरू त रिपिटेड छैन भनेपछि नम्बर अफ वेज यति आयो है। यो भनेको कति हुन्छ, तपाईँहरूले क्यालकुलेटरमा पनि हाल्न सक्नुहुन्छ है, फ्याक्टोरियल हुन्छ क्यालकुलेटरमा। एक्स इन्भर्स भन्ने त्यहाँ क्यालकुलेटरमा तपाईँले देख्नुभयो भने त्यहाँ चाहिँ फ्याक्टोरियल हुन्छ। सिफ्ट एक्स इन्भर्स हान्नुभयो भने फ्याक्टोरियल आउँछ। 9 factorial divided by 2 factorial 181440, यति वेजमा हामीले यसलाई एरेन्जमेन्ट गर्न सक्नेछौँ। ल तपाईँहरूले बुझ्नुभयो होला है। ल हुन्छ, हामी क्वेसन नम्बर 5 गर्नेछौँ। यो क्वेसन नम्बर 5 गर्नुभन्दा पहिला चाहिँ यो किन भन्दाखेरि सबै बुझ्नुपर्ने हुन्छ। यो क्वेसन गर्नुभन्दा पहिला अलि हामी अर्को क्वेसन हेर्नेछौँ। क्वेसन नम्बर 6 हामी गर्नेछौँ। ल क्वेसन नम्बर 6 मा रहेको छ 2078 सेट सीमा सोधेको question. In how many ways the letters of the words corona can be arranged so that the repeated letters are always together. है हामीलाई त कोरोना सुन्ने बित्तिकै हामीलाई धेरै कुरा याद आउँछ र हामीलाई यही कोरोना लेटर्सबाट दिएको छ। अब हामी यो क्वेसन गरौँ है। कोरोना चाहिँ के के लेटरबाट बनेको छ त पहिला हामीले त्यो जान्नु पर्यो, ठिक छ। ल पहिला हामीलाई दिएको क्वेसन हेरौँ ल। कोरोना चाहिँ अब एउटा वर्ड अब सीबाट बनेको छ, एउटा ओबाट, अर्को RONA। अब यसमा रिपिटेड कुन छ, ओ रिपिटेड छ भने चाहिँ मैले रिपिटेडलाई पहिला यसरी मिलाइदिएँ है, CRNA अनि यो OO चाहिँ रिपिटेड छ। ल अब तपाईँहरूले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि क्वेसनले के भनेको छ, so that the repeated letters are always together भनेको छ क्या। भनेको मिनिङ यो रिपिटेड लेटर हो नि त, यो अलवेज के हुन्छ अरे टुगेदर हुन्छ। क्वेसनले भने अनुसार चाहिँ अलवेज टुगेदर हुन्छ। को मिनिङ चाहिँ के हो भन्दाखेरि यो रिपिटेड लेटर जुन छ यसलाई चाहिँ हामीले के मान्ने, एउटा लेटर्स मान भनेको। यसले चाहिँ रिपिटेड लेटर्स ओ चाहिँ as a single letter O मान्नु पर्यो क्या। भन्न खोजेको यो चाहिँ अब दुईटा लेटर होइन, यो चाहिँ के हो, एउटा लेटर हो, एउटा लेटर हो है। अब यो क्वेसनले भनेको भएर चाहिँ त्यसरी भयो, repeated letters are always together भनेको छ, त्यही भएर यो भयो, ठिक छ। ल अब हाम्रो काम के हुन्छ, टोटल नम्बर अफ वेज कति हुन्छ हेरौँ है त। Total number of ways is equal to, अब हामीसित हेर्नुहोस् त CRNAOO छ। अब हामीलाई टोटल नम्बर कति दिएको छ, एउटा लेटर, दुईटा, तिनटा, चारवटा। अब यहाँ यो ओलाई त एउटा मानेको नि त, भनेपछि पाँचवटा भयो के। अब हेर्नुहोस् है, यो एउटा, दुईटा, तिनटा, चारवटा। अब यो ओलाई हामीले एउटा ओ मानेपछि कति भयो? 1 2 3 4 5 भनेपछि पाँचवटा नम्बर छ। भनेपछि यसलाई एरेन्जमेन्ट गर्ने भनेको 5 फ्याक्टोरियल। अब मैले सिधै 5 फ्याक्टोरियल लेखिदिएँ ल। भनेपछि 5 फ्याक्टोरियल भनेको कति हुन्छ? 5 into 4 into 3 into 2 into 1 भयो। यो तपाईँहरूले क्यालकुलेटर गर्नुहोस्, 120 वेजमा एरेन्जमेन्ट गर्न सक्यो है। अब यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि लेटर्स चाहिँ अलवेज टुगेदर भएको भएर यदि त्यो रिपिटेड लेटर्सलाई चाहिँ हामीले के मानेको? 1 मानेको है। ल अब हामी अर्को क्वेसन जाउँ। In how many ways the letters of the word calculus can be arranged so that vowels are always together? हो, अब यो vowels are always together भन्ने क्वेसन एकदमै सोधिरहेको हुन्छ। तपाईहरुले यो क्वेसन एकदम ध्यान दिएर हेर्नु होला, एकदम इम्पोर्टेन्ट छ है। यो क्वेसन के छ? एकदमै इम्पोर्टेन्ट छ। ल अब हामीलाई दिएको वर्ड चाहिँ के छ? क्यालकुलस, CALCULUS। अब भोवेल्स भनेको हामीलाई थाहा छ, भोवेल्सहरू के के हो? AEIOU, यिनीहरू चाहिँ भोवेल्सहरू हो। भनेपछि यो क्यालकुलस एउटा गिभन वर्ड हो, यो चाहिँ हामीलाई गिभन वर्ड दिएको छ। अब यो गिभन वर्डमा चाहिँ भोवेल्स चाहिँ के के छ पहिला हामी हेरौँ ल। भनेपछि यो ए यहाँ पर्यो, यु तिनवटा भोवेल्स छ। यसलाई मैले छुट्याएर लेखिदिएँ ल, CL CLS अनि AUU। अहिले हामीलाई हेर्न सजिलो हुन्छ है। अझै हाम्रो यहाँ के भयो भने त एलएल रिपिटेड छ, सिसी पनि रिपिटेड छ। यो रिपिटेडलाई पनि अझै मिलाउँ ल, CC LL S AUU, यो भोवेल्स हो, यो चाहिँ भोवेल्सहरू दिएको छ हो। अब तपाईँहरूलाई क्वेसनले के सोधेको छ भन्दाखेरि अब यहाँ सी चाहिँ कतिवटा छ? दुईटा छ। एल पनि कतिवटा छ? दुईटा छ होइन, रिपिटेड भइरहेको छ। र भोवेल्स are always together. अब यो भोवेल्स चाहिँ के हुन्छ अरे? अलवेज टुगेदर हुन्छ भन्ने क्वेसन गरेको छ क्वेसनले चाहिँ, ठिक छ। ल अब हामीलाई कति वेजमा हामीले यसलाई एरेन्जमेन्ट गर्न सक्छौँ त? किन भन्दाखेरि अघि हामीले हेरिसक्यौँ CC LLS AUU दियो भने अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो AUU चाहिँ कतिवटा मान्नुपर्छ? यसलाई एउटा मान्नुपर्छ। एउटा चाहिँ के हो? लेटर हो। किन? भोवेल्स are always together भनेको छ नि त। भनेपछि त्यो तिनवटा लेटरलाई एउटा लेटर मान्नु पर्यो। भनेपछि हामीसित टोटल लेटर कति भयो त? 1 2 3 4 5 6 7 8वटा थियो। तर हामीलाई यसलाई एउटा मानेपछि कति भयो? 1 2 3 4 5 6वटा भयो क्या। यो एउटा लेटर हो, बुझ्नु भइरहेछ। यो एउटा लेटर, यो दुई लेटर, यो तिनवटा, यो चारवटा, यो पाँचवटा, अब यो सबै के भयो? एउटा लेटर भयो होइन। भनेपछि अब हामीले यसलाई गर्ने भनेको चाहिँ टोटल नम्बर अफ वेज कति हुनुभयो त? 6 फ्याक्टोरियल डिभाइडेड बाई, अब हेर्नुहोस् ल, अब हामी त्यहाँ सिसी र एलएल त रिपिटेड छ नि त। अहिले हामीले यता के गरेछौँ हेरेको छैनौँ है। अहिले यति बुझ्नुहोस् कि अहिले यो भोवेल्स चाहिँ हामीले रिपिटेड भएर हामीले एउटा मानेको छ, रिपिटेड टुगेदर हुन्छ भनेर एउटा मानेको छ। र अब यसलाई एरेन्जमेन्ट गर्दाखेरि चाहिँ सिसी, जस्तै अब तपाईँले यति बुझ्नुहोस् न, सिसी एलएल एस, यो एउटा भोवेल्सलाई भी मानिदियो, यो कुनलाई एयुयुलाई भी मानिदियो भने चाहिँ 1 2 3 4 5 6वटा भयो। 6 फ्याक्टोरियल डिभाइडेड बाई, किनभने सी रिपिटेड छ, एलएल रिपिटेड छ भने चाहिँ 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल भयो क्या। बुझ्नु भइरहेछ। यो भोवेल्स चाहिँ अब यो एउटै भयो, यो एयुयुलाई एउटै मानेको है। भनेपछि यो कति हुन्छ क्यालकुलेटर गर्दा 180 वेज आउँछ। ल अब के भयो भन्दाखेरि अब हेर्नुहोस् ल, अहिले यो भोवेल्स चाहिँ भोवेल्सलाई पनि एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ कि। अब चाहिँ अब 180 वेजमा त अहिले एरेन्जमेन्ट यसलाई त हामीले गर्न सक्यौँ। अब हेर्नुहोस् त, भोवेल्स पनि एयुयुलाई पनि एरेन्जमेन्ट गर्नु सकिन्छ। कसरी सकिन्छ भन्दाखेरि एयुयुलाई कतिचोटि एरेन्जमेन्ट, कति वेजमा एरेन्जमेन्ट गर्नु, एउटा एयुयु नै भयो, अर्को युएयु भयो, अर्को युयुए होइन। यसलाई चाहिँ 3 वेजमा के गर्न सकिन्छ, एरेन्जमेन्ट गर्न सकिन्छ नि त। अर्को तरिकाले गर्दाखेरि एयुयुलाई अर्को तरिकाले गर्ने भने एयुयु गिभन दिएको छ। हेर्नुहोस् है, अब एयु हामीलाई के दिएको छ, गिभन दिएको छ। अब यसलाई चाहिँ एयुयु हामीलाई यो गिभन दिएको छ नि, यसलाई हामीले गऱ्यो भने यो कति नम्बर, 3 फ्याक्टोरियल, तिनवटा छ टोटल नम्बर। अब रिपिटेड कति छ, 2 फ्याक्टोरियल। यो भनेको कति हुन्छ, 3 फ्याक्टोरियल भनेको 3 into 2 into 1 divide by 2 भयो, भनेको 2 2 काटियो, यो 2 र 2 काटेपछि बाँकी रह्यो 3, भनेपछि 3 वेजमा यसलाई एरेन्जमेन्ट गर्न सकिँदो रहेछ क्या। अब एयुलाई पनि एरेन्जमेन्ट गर्ने यो जस्तै अब यहाँ क्वेसन के भयो भन्दाखेरि सिसिएलएलएस एकचोटि एयुयुलाई एरेन्जमेन्ट गर्दा कतिचोटि लाग्यो, 180 वेजमा एरेन्जमेन्ट भयो हो। फेरि सिसिएलएलएस युएयुलाई पनि यो 180 वेजमै एरेन्जमेन्ट हुने भयो। फेरि सिसिएलएलएस युयुए पनि एरेन्जमेन्ट गर्न सकिँदो रहेछ होइन, 180 वेजमै एरेन्ज। यो भनेपछि टोटल वेज कति हुने भयो, सबैलाई सम गर्नु पऱ्यो। सम भनेको 180 मल्टिप्लाई 3 गरेको नि त होइन, भनेपछि 180 इन्टु 3 गर्दा कति आउँछ, अब यो 540 आउँछ होइन, 540 वेज आउने भयो। अब यसलाई डाइरेक्टली कसरी गर्ने त अलिकति हेर्नुहोस् ल। डाइरेक्टली गर्दाखेरि म यहाँबाट बुझाइदिन्छु। अब सिसिएलएलएसलाई पहिला हामीले यो पुरैलाई एउटा मान्यौँ, मान्दाखेरि कति भएको थियो, 1 2 3 4 5 6वटा भएको थियो। भनेपछि 6 फ्याक्टोरियल डिभाइडेड बाई रिपिटेड कति थियो, सिसी र एलएल थियो, भनेपछि 2 factorial into 2 factorial multiply. फेरि एयुयुलाई पनि गर्दाखेरि कति थियो, एयुयुमा कति छ टोटल नम्बर 3 छ, यसमा रिपिटेड युयु छ नि त, भनेपछि 2 फ्याक्टोरियल, भनेपछि यति गरेर पनि आउँछ तपाईँको 540 वेज नै आउँछ क्या। बुझिराख्नु भएको छ? भनेपछि अब डाइरेक्टली गर्नलाई चाहिँ तपाईँहरूले यसरी गर्नुहोस् है। अब बुझ्नको लागि चाहिँ एयुयुसँग 180 वेज भने एयुलाई पनि अरू तरिकाले नै अझै एरेन्जमेन्ट गर्दाखेरि अर्कोको लागि 180 वेज लाग्यो, अर्कोको लागि 180 वेज तरिकाले एरेन्जमेन्ट गर्न सकियो। टोटल भनेको यो तिनटै 180 जोड्यो भने 540 वेज आउने भयो। ठिक छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यो चाहिँ तपाईँहरूले ध्यान दिनु होला। र हामीले यसमा चाहिँ के गर्यौँ भन्दाखेरि यो भित्रको जुन भवेल्सहरू छ तिनीहरूलाई पनि हामीले के गर्यौँ, एरेन्जमेन्ट गर्यौँ। यो कुरा चाहिँ नबिर्सनु होला। ठिक छ, ल हामी अब क्वेसन नम्बर 7 हामीले सक्यौँ। अब क्वेसन नम्बर हामी 8 मा जान्छौँ है त। क्वेसन नम्बर 8 मा चाहिँ के छ भन्दाखेरि in how many ways the letters of the word hexagon can be arrange so that vowels are always together भनेको छ। यो क्वेसन अब तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। हेक्सागन भन्ने एउटा के दिएको छ, वर्ड दिएको छ, HEXAGON। अब यहाँ भवेल्सहरूलाई चाहिँ फेरि के भनेको छ, अलवेज टुगेदर भनेको छ नि त। अब भवेल्सहरूलाई छुट्याउँ है, एच यसलाई छुट्याएर लेखेँ ल, एच एक्स HXGN HXGN। अब यहाँ भवेल्सहरू EAO चाहिँ यो के छ, यो भवेल्सहरू यतापट्टि छ। ठिक छ, यो चाहिँ के छ, भवेल्स are together हुन्छ भन्ने क्वेसन गरेको छ। अब यो पनि कति भयो त, अब यसको 1 2 3 4 यसलाई एउटै मान्नु पर्यो, पाँचवटा चाहिँ के भयो, लेटर्स भयो भनेपछि यो पुरैलाई एरेन्जमेन्ट गर्ने 5 फ्याक्टोरियल भयो होइन। अब यसमा कुनै रिपिटेड छ त छैन, अब यसमा कुनै रिपिटेड छैन भनेपछि इन्टु, अब हामीलाई यो तिनटालाई नै एरेन्जमेन्ट गर्नुपर्छ। अघि हामीले गरेको थियौँ जसरी एयुयुलाई एरेन्जमेन्ट गरेको थियो त्यसरी नै इएओको एरेन्जमेन्ट कति भयो, 3 फ्याक्टोरियल, तिनवटा नम्बर छ, डिभाइडेड बाई रिपिटेड त छैन, रिपिटेड छैन भनेपछि 3 फ्याक्टोरियल मात्र भयो। भनेपछि टोटल नम्बर वेज चाहिँ 5 फ्याक्टोरियल मल्टिप्लाई 3 फ्याक्टोरियल भयो है। 5 फ्याक्टोरियल मल्टिप्लाई 3 फ्याक्टोरियल भनेको कति आउँछ, 720 वेज आउँछ है। अब अहिलेसम्म हामीले के गरेको छौँ भन्दाखेरि भोवेल्स are always together सँगै आइरहेको क्वेसनहरू गरिरहेका छौँ। ठिक छ, ल अर्को क्वेसन हेरौँ, यस्तै सिमिलर टाइप क्वेसन छ।
In how many ways the letters of the word element can be arranged so that vowels are always together? यो क्वेसन पनि सिमिलर छ। हामीलाई दिएको वर्ड चाहिँ के छ? Element, ELEMENT, element भन्ने वर्ड दिएको छ। अब यसमा छुट्याउँ अलिकति, LMNT, LMNT अनि यहाँ तिनवटा ई छ, हेर्नुहोस् है, LMNT। ल, अब हामीलाई यो तिनवटालाई नै टुगेदर भनेपछि यसलाई कतिवटा मान्ने, एउटै ई हो भनेर मान्नु पर्यो। भनेको मिनिङ LMNT, ल यो तिनवटा ईलाई एउटै ई माने मैले, किनभने अलवेज टुगेदर हुन्छ। भनेपछि कति भयो यसको? 1 2 3 4 5वटा भयो, 5 फ्याक्टोरियल मल्टिप्लाई। अब यो मल्टिप्लाई किन गर्नु पर्यो भन्दाखेरि एउटै ई मान्ने हो भने जस्तै माने एउटा, अब यो ट्रिपल ईको पनि हामीले के गर्नुपर्छ त? एरेन्जमेन्ट गर्नुपर्छ। ट्रिपल ईलाई कसरी एरेन्जमेन्ट गर्न सकिन्छ भन्दाखेरि ट्रिपल ईमा कतिवटा नम्बर छ? तिनवटा छ, 3 फ्याक्टोरियल डिभाइडेड बाई रिपिटेड कतिवटा छ? ई चाहिँ तिनचोटि रिपिटेड भइरहेको छ भनेपछि रिपिटेडको लागि पनि तल लेख्नु पर्यो। जस्तै अघि मैले भनिसकेँ, P factorial, Q factorial, R factorial repeated छ भने तल हुन्छ नि, होइन? हो, त्यही हो। भनेपछि 3 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल भनेको कति हुन्छ त? त्यो त 1 भयो। 5 फ्याक्टोरियल इन्टु 1 भनेको तपाईँले यसलाई क्यालकुलेट गर्नुभयो भने 120 वेजमा यसलाई एरेन्जमेन्ट गर्न सकिन्छ। ठिक छ। ल, यो पनि सिमिलर टाइपको क्वेसन नै छ है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू हो। अब हामी क्वेसन नम्बर नेक्स्ट क्वेसन्समा हामी जान्छौँ है त। क्वेसन नम्बर 10 मा हामी जान्छौँ। ल, यो क्वेसन नम्बर 10 मा चाहिँ के छ भन्दाखेरि in how many ways the letters of the word algebra can be arranged so that repeated letters are never together. अब तपाईँहरूले एकदम ध्यान दिनु पर्यो यो क्वेसन चाहिँ, नेभर टुगेदर भने चाहिँ अहिलेसम्म हामीले के पढिरहेको थियौँ? Repeated letters are come together भनेर हामीले हेरिरहेको थियौँ, भोवेल्स are come together भनेर यसरी हामीले गरिरहेका थियौँ। तर यो क्वेसनमा चाहिँ के छ भन्दाखेरि नेभर टुगेदर भनेको छ क्या। अब गिभन चाहिँ अल्जेब्राको के भयो? ALGEBRA छ हो। यसलाई मिलाउँ है। ल, फेरि रिपिटेड वर्ड्सहरू एक ठाउँमा राखौँ, LGEBR repeated word जम्मा ए रहेछ 2 टाइम्स होइन। अब यहाँ चाहिँ जस्तै यो चाहिँ रिपिटेड वर्ड भयो हो, यो चाहिँ रिपिटेड वर्ड 2 टाइम्सले के भइरहेछ? रिपिटेड भइरहेछ। ल, यति कुरा बुझियो। भनेपछि अब टोटल नम्बर वेज निकालौँ पहिला है, टोटल नम्बर अफ वेज। अब कुनै पनि कन्डिसन दिएन, मानौ रिपिटेड लेटर्स कम टुगेदर पनि भनेन, नेभर टुगेदर नि भनेन, तर हामीलाई कति वेजमा यसलाई एरेन्जमेन्ट गर्न सकिन्छ त? मानौ अहिले तपाईँहरूले के बुझ्नुहोस् कि रिपिटेड नि भनेको छैन होइन, अब जस्तै रिपिटेड लेटर्स नेभर टुगेदर पनि भनेको छैन, टुगेदर पनि भनेको छैन भने यसलाई चाहिँ कसरी एरेन्जमेन्ट गर्न सकिन्छ भन्दाखेरि हामीलाई थाहा छ 1 2 3 4 5 6 7वटा नम्बर छ। 7वटा नम्बरमा रिपिटेड दुईवटा नम्बरलाई हामीले तल लेख्यौँ भनेपछि यति नम्बर टोटल नम्बर वेज त यति भयो भनेपछि यो कति आउँछ? 2520 वेज आउँछ। ठिक छ। अब यदि रिपिटेड लेटर्स कम टुगेदर भएको भए के हुन्थ्यो? जस्तै रिपिटेड लेटर्स कम टुगेदर रे, मानौ रिपिटेड लेटर्स कम टुगेदर भयो भने भन्न खोजेको चाहिँ LGEBR छ, यो repeated letter A A come together भन्यो भने एउटा ए मान्नु पऱ्यो, एउटा नम्बर मान्नु पऱ्यो है यसलाई, हो कि होइन? यो एउटा भनेपछि 2 3 4 5 6वटा भयो, 6 फ्याक्टोरियल हुन्थ्यो नि। भनेपछि यो भनेको कति हुन्थ्यो? 6 फ्याक्टोरियल हुन्थ्यो क्या। यदि रिपिटेड लेटर्स कम टुगेदर एउटा मान्नु पऱ्यो, रिपिटेड लेटर्सलाई एउटा मान्यो हामीले 6 फ्याक्टोरियल भयो। ठिक छ, 1 2 3 4 5 6वटा हुन्थ्यो होइन। अब नेभर टुगेदर भनेपछि टोटल नम्बर वेज त यति छ, अब रिपिटेड लेटर्स कम टुगेदरको एरेन्जमेन्ट यति छ, 6 फ्याक्टोरियल छ होइन। तर नेभर टुगेदर भनेपछि टोटलबाट रिपिटेड घटाइदिएपछि नन रिपिटेड आउने भयो, अर्थात् repeated letters are never together आउने भयो होइन, कम टुगेदरको घटाइदिएपछि टोटलबाट। ठिक छ। ल, भनेपछि repeated letters are never together कति हुन्छ भन्दाखेरि यो 6 फ्याक्टोरियललाई तपाईँहरूले हान्नुभयो भने 720 वेज भयो। अब नेभर टुगेदर भनेपछि टोटल नम्बर वेज चाहिँ हामीसित कति छ, 2520 वेज छ, माइनस अब कम टुगेदर त यति छ नि त, कम टुगेदर घटाइदियो टोटलबाट कम टुगेदर भएपछि नेभर टुगेदर आउने भयो भनेको मिनिङ अब यहाँबाट चाहिँ तपाईँहरूले 100 वेजमा फाइनल एन्सर पाउनुहुनेछ, ठिक छ। अब ल यसमा के बुझ्नु पर्यो भन्दाखेरि अब नेभर टुगेदर सोधेको छ, त्यस कारण चाहिँ हामीले टोटल नम्बरबाट कम टुगेदर घटाइदिएपछि नेभर टुगेदर आउने भयो है। ल अर्को क्वेसन गरौँ। क्वेसन नम्बर 11 मा चाहिँ के छ भन्दाखेरि how many different number of 5 digits can be formed with the digits 0 1 2 3 4 भनेर 2066 मा सोधेको छ यो क्वेसन, ठिक छ। ल अब यो नम्बर डिजिट्सको कुरा छ। अब हेर्नुहोस् ल, यहाँ हामीलाई गिभन दिएका डिजिट नम्बरहरू के के छ, 0 1 2 3 4 छ। हामीले कति डिजिटको बनाउनु पर्ने छ, 5 डिजिटको एउटा नम्बर बनाउनु पर्ने छ भनेपछि 1 2 3 4 5वटा प्लेसको, जस्तै 5 डिजिट नम्बर भनेर कन्फ्युज हुँदैन होला। जस्तै 1 2 3 4 5 यो कति डिजिट नम्बर हो, 5 डिजिट हो हैन। अब जस्तै 12,345 हैन। अब जस्तै 0 1 2 3 4 नम्बर त 5वटा छ, तर यो 5 डिजिट नम्बर हो होइन, किन भन्दाखेरि यो 0 के हुँदैन, भ्यालु हुँदैन, यो त 1234 मात्र हुन्छ भनेपछि यो भ्यालु हुँदैन। 0 चाहिँ अगाडि भइदियो भने यो चाहिँ के हुने रहेछ, 4 डिजिट बन्दो रहेछ क्या। यो 4 डिजिट भयो, यो पनि 4 डिजिट भयो होइन, यो चाहिँ 5 डिजिट भयो, किनभने अगाडि 0 हुनु चाहिँ हुँदो रहेनछ भन्ने कुरा बुझ्नु पर्यो है। ल अब यहाँ चाहिँ के भयो भन्दाखेरि यो क्वेसनमा चाहिँ 5वटा डिजिट दिएको छ, 0 1 2 3 4 भनेपछि यहाँ 0 हुन पाएन, 0 बाहेक अरू सबै हुन पायो भनेको मिनिङ 1 पनि हुन पायो, 2 पनि हुन पायो, 3 पनि हुन पायो, 4 पनि हुन पायो, 4वटा चाहिँ अप्सन रहेछ यहाँ हो। अब 4वटा 1 2 3 4बाट एउटा त यहाँ गइसक्यो भनेपछि बाँकी कतिवटा रहने भयो, 0। जस्तै मानौ 1 चाहिँ यहाँ आयो रे, 1 यहाँ आयो भने 0 2 3 4 यो 4वटा त रहने भयो नि त। भनेपछि यहाँ त अब यो बिचमा त 0 भएर केही असर गर्दैन होइन। जस्तै 1 0 2 4 5 दियो अरे 5 डिजिटको, भनेपछि 0 त 10,245 भनेपछि 5 डिजिटकै एउटा नम्बर बन्यो होइन। यो 0 यहाँ बिचमा भएर चाहिँ केही प्रब्लम भएन है। भनेपछि अब मानौ यो 1 भन्ने आयो भनेपछि बाँकी रहेको 4वटा अप्सन त यहाँ रह्यो, फेरि 4वटै। अब यो यहाँ एउटा डिजिट आइसक्यो, यहाँ पनि एउटा दुईवटा डिजिट आइसक्यो भनेपछि मानौ यो दुईवटा डिजिट आयो अरे हो, यहाँ 1 आयो, यहाँ 0 आयो भनेपछि बाँकी रहेको 3टा डिजिट त यहाँ अप्सन भयो। यसरी नै यहाँ दुईवटा अनि बाँकी रहेको दुईवटा अनि यहाँ एउटा, यसरी नै गर्नु पर्यो, ठिक छ। अब यो कति भयो त, 96 वेज भयो कि। अब यो कुरा के बुझ्नु पर्यो भन्दाखेरि त्यो 0 चाहिँ फर्स्ट प्लेस यो प्लेसमा चाहिँ राख्न पाइएन, यो प्लेसमा 0 राख्यो भने त के हुन्छ, 4 डिजिट नम्बर बन्छ, त्यस कारण चाहिँ 0 चाहिँ राख्न पाइएन। अरू 4वटा डिजिट जुन राखे पनि भयो, 4वटा डिजिट यहाँ राखिसकेपछि एउटा डिजिट त अब यहाँ गयो भनेपछि फेरि पुरै 5वटा डिजिटबाट एउटा यहाँ गयो भनेपछि बाँकी रह्यो फेरि 4वटा होइन, त्यसपछि 3टा बाँकी रहन्छ, त्यसपछि दुईवटा पोसिबल वेज भयो, लास्टको एउटा। ल यो 96 वेज है। अब हामी क्वेसन नम्बर 12 गर्नेछौँ। यो क्वेसन नम्बर 12 मा चाहिँ के सोधेको छ भन्दाखेरि in how many ways even numbers of 3 digits can be formed of the digits 1 2 3 4 5 6 when repetition of digits is allowed भनेको छ यो क्वेसनले चाहिँ। अब यो क्वेसनमा के बुझ्नु पर्यो भन्दाखेरि यहाँ भनेको छ इभन नम्बर भनेको छ। अब इभन नम्बर भनेको के हो बुझ्नु पर्यो फर्स्टमा, कति डिजिटको, 3 डिजिटको इभन नम्बर। जस्तै मानौ तिनवटा प्लेसेसमा नै यहाँ इभन नम्बर हुनलाई 0 पनि हुन पायो, 2 पनि हुन पायो, 2 4 6 यो सबै इभन नम्बरहरू हुनु पर्यो परेन यो प्लेसमा। जस्तै 120, 122, 124 यो इभन नम्बरहरू हो नि। यो भनेको लास्ट प्लेसेसमा जहिले पनि इभन नम्बर आउनुपर्ने हुनसक्छ, हुनु पर्यो होइन। भनेपछि अब हामीसित यहाँ कति कति नम्बर छ, 1 2 3 4 5 6 छ भनेपछि अब यो तिनवटा प्लेसेसमा अब यहाँ त 2 पनि हुन पायो, 4 पनि हुन पायो, 6 हुन पायो।
भनेपछि तिनवटा जुन पनि हुन पायो, 2 4 र 6 यो प्लेसमा बस्नु भयो भने चाहिँ 3 वेज भयो हो। अब भनेपछि यहाँ के क्वेसनले के भनेको छ भने repetition of digits is allowed भनेको क्या। अब यहाँ 2 4 6 यहाँ आइसक्यो, अब यहाँ पनि 2 4 6 आउन पाउँछ अरे क्या, रिपिटेसन हुन पाउँछ भनेको छ क्वेसनले। भनेपछि अब 2 4 6 मा यो पोजिसनमा त जुन भए पनि केही असर गर्दैन, किनभने इभन नम्बर हुनको लागि त यो प्लेसमा डिटर्मिनेसन छ होइन। 2 4 6 यहाँ हुनु पर्यो भन्ने कुराले चाहिँ इभन नम्बरलाई जनायो होइन त्यसले चाहिँ। भनेपछि अब रिपिटेसन एलाउड छ भने चाहिँ 2 4 6 यहाँ आए पनि यहाँ पनि आउन पाउँछ भनेको मिनिङ अरू जुनसुकै नम्बर पनि हुन पायो क्या, 6वटै हुन जो जुन पनि हुन पायो, रिपिटेसन जति गरे पनि पाइयो क्या हामीले 6वटा नम्बरमा। भनेपछि यसमा पनि 6वटै जुन पनि रिपिटेसन गर्न पाइयो, ठिक छ। भनेको अब तपाईँहरूले रिपिटेसन डजन एलाउड भएको भए जस्तै 2 4 6 यहाँ आइसकेको हुन्थ्यो, एउटा नम्बर यहाँ गइसकेको हुन्थ्यो, यहाँ 5 हुन्थ्यो, यहाँ 4 हुन्थ्यो क्या, त्यसरी चाहिँ के हुन्थ्यो गर्दै आउँथ्यो होइन। तर यहाँ रिपिटेसन एलाउड भएको भएर यति वेजमा चाहिँ हामीले के गर्न सक्यौँ, यसलाई एरेन्ज गर्न सक्यौँ। भनेको कति आउँछ यो, तपाईँहरूले क्यालकुलेटर हान्नुभयो भने 6 into 6 into 3 गर्नुहोस् त, 6 into 6 into 3 गर्दा 108 वेज आयो। ल 108 वेजमा चाहिँ हामीले यो डिजिट्सको नम्बरलाई चाहिँ एरेन्ज गर्न सकिरहेछौँ है। ल अब हामीले क्वेसन नम्बर 13 गर्दैछौँ। अब यो क्वेसन नम्बर 13 मा के भनेको छ भन्दाखेरि find the number of ways in which 4 men and 3 women can be seated in a row having 7 seats so that the men and the women must alternate भनेको छ। अब हामी यहाँ मेनको नम्बर चाहिँ कति रहेछ, 4 रहेछ, वोमेनको नम्बर चाहिँ 3 रहेछ। तर यो मेन र वोमेनलाई यसरी एरेन्जमेन्ट गर्नुपर्ने रहेछ जहाँ चाहिँ men and women must alternately, तर कतिवटा सिट छ, 7वटा सिट छ, एउटा सिट, दुईवटा सिट, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा सिट दिएको छ हो। पोसिबल सिट चाहिँ 7वटा छ। मानौ अब 4वटा सिट चाहिँ मेनले लिने भयो, 3टा सिट चाहिँ वोमेनले लिने भयो हो। जस्तै मानौ मेनले यो पोजिसन लियो भने men women men women men women men, किन भन्दाखेरि मेन र वोमेन अल्टरनेटली बस्नु परेको छ। ल हेर्नुहोस् ल, मेन यहाँ छ एउटा, एउटा मेन यहाँ छ, 3जना, 4वटा मेन यसरी मिलेर बस्यो हो। मेनको लागि कतिवटा पोजिसन छ यसको लागि एभाइलेबल, 4 पोजिसन एभाइलेबल हुने भयो हो। 4वटा मान्छेको लागि 4वटा पोजिसन दियो, 3टा वोमेनको लागि 3टा पोजिसन एभाइलेबल छ, हो कि होइन? होइन। जस्तै मेनको लागि के भयो भन्दाखेरि 1 2 3 4वटा पोजिसन एभाइलेबल भयो, वोमेनको लागि 3टा पोजिसन एभाइलेबल भनेपछि कतिवटा छन् यिनीहरू, चारजना छ, यो 3जना छ भनेपछि यो जहाँ बसे नि पायो। अब यो पोजिसनमा यो सिटमा कतिजना बस्न सक्ने भयो, चारैजना बस्न सक्ने, चारजनामा जो कोही पनि बस्न सक्ने भयो, 4 वेज भयो। अब एकजना यहाँ बसिसकेको हुन्छ यो सिटमा भनेपछि बाँकी रहे 3जना यहाँ बस्ला, 3जनामा कोही बस्ला, 3 वेज भयो भनेपछि इन्टु अब बाँकी रहेको एउटा यहाँ बस्छ, एउटा यहाँ बस्छ भनेपछि दुईवटा मेन बाँकी रह्यो भनेपछि 2 वेज, फेरि यहाँ 1 वेज भनेपछि यो भनेको कति हो, 4 into 3 into 2 भनेको 4 फ्याक्टोरियल पनि हो नि त होइन। यसलाई तपाईँहरूले 4 फ्याक्टोरियल भनेको 24 आयो, ठिक छ। ल अब 4 वोमेन, अब कति वोमेन चाहिँ कति छ, 3टा छ, 3टा वोमेन चाहिँ 3टा सिट दिएको छ। 3टा सिटमा अब जस्तै 3टा वोमेन यहाँ 3टा वोमेन जो बसे नि पाइयो यो सिटमा। अब एउटा त यहाँ बसिसकेको हुन्छ एउटा वोमेन भनेपछि बाँकी रहेको दुईटा यहाँ बस्ने भयो, जो कोही यहाँ बस्ने भयो 2 वेजमा। अब बाँकी रहेको एउटा वोमेन रह्यो अनि यो पोजिसन बस्ने भयो भनेको मिनिङ यो 3 into 2 into 1 भनेको 3 फ्याक्टोरियल भयो, यो भनेको 6। भनेपछि टोटल नम्बर अफ वेज चाहिँ कति आयो त, टोटल नम्बर अफ वेज भनेको चाहिँ 24 into 6, यो चाहिँ 144 वेज आयो, ठिक छ। ल अब हामी क्वेसन नम्बर 5 हामीले गरेका थिएनौँ, अब त्यो हामीले यति जानेपछि क्वेसन नम्बर 5 गर्न सक्छौँ होला। यो चाहिँ रिपिटेड लेटर्सको क्वेसन छ। In how many different ways can the digit letters of the word deterrent Be arranged so that the repeated letters do not come together भनेको छ। एउटा हामीलाई लेटर्स दिएको छ, त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि repeated letters do not come together भनेको छ है। अब यो क्वेसन चाहिँ गर्दै गर्दाखेरि के बुझ्नु पर्यो, एउटा दिएको वर्ड चाहिँ हामीले लेखौँ पहिला, DETERRANT, deterrent भन्ने एउटा वर्ड दिएको छ, ठिक छ। अब यहाँ मैले रिपिटेड र छुट्याएर लेखिदिन्छु। भनेपछि अब छुट्याउँदाखेरि चाहिँ अब छुट्याउँदाखेरि DAN यता राखेँ। अब रिपिटेड यहाँ टिटी रिपिटेड छ, EE पनि रिपिटेड छ, RR पनि रिपिटेड वर्ड्सहरू छ। अब अघि पनि हामीले एउटा क्वेसन गरेको थियो कि नेभर कम टुगेदर भने, repeated letters never come together भने जस्तै repeated letters do not come together, अब त्यो सिमिलर टाइप क्वेसन हो है यो चाहिँ। त्यस कारण चाहिँ अब फर्स्टमा हामीले यस्तो क्वेसन्सहरू के गर्नु, अब यसलाई कसरी एरेन्जमेन्ट गर्न सकिन्छ पहिला फर्स्टमा त्यो लेखौँ। टोटल नम्बर अफ वेज होइन, टोटल नम्बर अफ वेज। अब यो लेटरहरूलाई चाहिँ कसरी वे एरेन्जमेन्ट गर्न सकिन्छ, यहाँबाट के थाहा भयो भन्दाखेरि टी चाहिँ कतिवटा छ, दुईवटा छ, ई पनि कतिवटा छ, दुईवटा छ, आर पनि कतिवटा छ, दुईवटा छ, दुई दुईचोटि रिपिटेड भइरहेको छ। तर यहाँ टोटल लेटर्स चाहिँ कति छ, टोटल लेटर्स चाहिँ अब 1 2 3 4 5 6 7 8 9, 9वटा छ, ल 9। भनेपछि टोटल नम्बर अफ वेज भनेको 9 फ्याक्टोरियल डिभाइडेड बाई रिपिटेड भनेको 2 factorial into 2 factorial into 2 factorial भयो होइन। टोटल चाहिँ 9 फ्याक्टोरियल छ, रिपिटेड चाहिँ टी चाहिँ दुईवटा छ 2 फ्याक्टोरियल, ई पनि दुईवटा छ 2 फ्याक्टोरियल, are पनि दुईवटा छ 2 फ्याक्टोरियल भयो। ल यो क्यालकुलेटर हान्दाखेरि चाहिँ 4 5 3 6 0 आउँछ है। अब हामीले नेभर कम टुगेदर अथवा do not come together निकाल्नु पर्ने छ क्वेसनमा। पहिला चाहिँ कम टुगेदर निकाल्नु पर्यो है। भनेको meaning repeated letters come together, हामीले यो निकाल्नु पर्यो फर्स्टमा। कम टुगेदर हुन्छ अरे के भनेको मिनिङ यो टिटीलाई चाहिँ हामीले एउटा मान्नु पर्यो क्या, कम टुगेदर भयो। रिपिटेड लेटर्सहरू चाहिँ कम टुगेदर हुन्छ भनेको मिनिङ चाहिँ जस्तै डिएएन भयो, अब टिटी यो इई छ नि जुन आरआर छ, यो एउटै लेटर भयो। अब यो तिनवटा लेटर चाहिँ हामीले यसलाई के मान्नु पर्यो, एउटा लेटर मान्नु पर्यो। बुझ्नु भइरहेछ कुरो? भनेपछि एउटा यो भयो, 2 3 4, चारवटा लेटर चाहिँ जस्तो भयो है। रिपिटेड लेटर्सलाई चाहिँ एउटै मानेको, कम टुगेदर भनेको छ। तर यो भित्र पनि अब तपाईँको के हुन्छ भन्दाखेरि टिटिइआरआरलाई पनि त एरेन्जमेन्ट गर्नुपर्छ होइन, हामीले पढ्यो। जस्तै अब यो सबैको एरेन्जमेन्ट चाहिँ कति भयो, 4 फ्याक्टोरियल मल्टिप्लाई, अब डिएएन यो एउटालाई एउटै 1 मान्यो भने चाहिँ 4 फ्याक्टोरियल भयो मल्टिप्लाई। अब यो तिन यो भित्रको टिटिइआरआरलाई पनि त एरेन्जमेन्ट गर्नुपर्छ। जस्तै कति हुन्छ भन्दाखेरि 1 2 3 4 5 6, 6 फ्याक्टोरियल भयो, 6वटा नम्बर छ। र रिपिटेड कुन कुन छ, TT 2 factorial into 2 factorial into 2 factorial, तिनवटा रिपिटेड छ, टीको 2 फ्याक्टोरियल, इईको 2 फ्याक्टोरियल, आरआरको 2 फ्याक्टोरियल, दुई दुईवटा नम्बरहरू रिपिटेड भइरहेको छ, ठिक छ। ल यो क्यालकुलेट गर्नुहोस्, 2160 वेजमा रिपिटेड लेटर्सहरू हामीले एरेन्जमेन्ट गर्न सक्यौँ। अब repeated letters do not come together. अब do not come together भनेको के भयो भन्दाखेरि टोटल नम्बर वेज आइसकेको छ। टोटल नम्बर वेजबाट रिपिटेड लेटर्स कम टुगेदर घटाइसकेपछि do not come together आउँछ। भनेपछि कति हुने भयो त, 45360 माइनस 2160, योबाट आउँछ 43200 वेज। यति आयो है। अब यो हामीले क्वेसन नम्बर 5 पनि अब letters do not come together हामीले गऱ्यौँ। र तपाईँहरूले अब यो ओल्ड is गोल्डको क्वेसन्सहरू अरू पनि प्र्याक्टिस गर्नुहोला र केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा लेख्नुभयो होला।
र तपाईहरुलाई कस्तो भिडियो चाहिएको छ आगामी दिनहरूमा त्यो पनि मलाई रिक्वेस्ट गर्न सक्नुहुनेछ। र तपाईहरुलाई यदि अनलाइन ट्युसन क्लासेसहरू चाहिएको छ, होम ट्युसन क्लासेसहरू पनि चाहिएको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो वाट्सएपमा चाहिँ तपाईहरुले कन्ट्याक्ट गर्नुहोला र वाट्सएप नम्बर म यहाँ लेखिदिनेछु, 9845953510 मा चाहिँ तपाईहरुले वाट्सएप गर्न सक्नुहुनेछ।